पार्टीभित्र अहिले विशेष महाधिवेशन र नियमित महाधिवेशनलाई लिएर एकदमै किचलो सुरु भएको छ विगत 2 महिनादेखि। के भन्नुहुन्छ त?
म पनि पटक पटक महासमिति सदस्य भइसकेको मान्छे हो। अहिले नै महाधिवेशन प्रतिनिधि, जिल्लाको उपसभापति सिन्धुपाल्चोकको। त्यस कारणले गर्दा हामी चाहिँ के भन्न चाहन्छौँ भने यो राजनीति नबुझेकोहरूले सिग्नेचर गरे होला विशेष महाधिवेशन भनेर। हामी धेरै दुःख गरेर ओरादेखिको लिएर हामी दुःख गरेर आएको हौँ।
तर 54% महाधिवेशन प्रतिनिधिले चाहिँ विशेष महाधिवेशन हुनुपर्छ भनेर चाहिँ पार्टीमा निवेदन दर्ता गराएका छन्।
त्यस कारण त्योपट्टि म जानु चाहन्न, किनभने केन्द्रीय कार्य समितिले निर्णय गर्ने हो। त्यस कारणले गर्दा हामी चाहिँ नियमित महाधिवेशन हुनुपर्छ, तर समयमा हुनुपर्छ। तर यो के अरे पार्टीको सभापतिको त्यति अवस्थाको जिन्जीले यस्तो हातपात भएको गरेको टाइममा चाहिँ महामन्त्रीज्यूहरूले चाहिँ न्यु खोजेर चाहिँ के अरे पार्टी फुटाउनु खोज्ने, विशेष महाधिवेशन भनेको पार्टी फुटाउनु खोजे हो, यो पार्टी फुटाउनेतिर होइन। नियमित महाधिवेशन गर्नुपर्छ, समयमा तोकेर छिटोभन्दा छिटो यो जनताको सामु के अरे एउटा केन्द्रीय कार्य समितिले एउटा निर्देशन दिनुपर्छ हामी कार्यकर्तालाई।
नियमित महाधिवेशन भनेको समयमै भनेको चुनाव पछाडि चुनाव अगाडि,
अब यो चाहिँ समयले बताउँछ, किनभने अब चुनाव चाहिँ राष्ट्रिय चुनाव चाहिँ संविधान सभाको चुनाव चाहिँ जस्तो कि संसद चुनाव चाहिँ फागुन 21 गते हुने हो भने चुनावभन्दा पछि चाहिँ नियमित महाधिवेशन हुनु पर्यो।
समय त आइसक्यो नि, कहिले आउँछ?
यति के अरे 21 गते फागुन 21 गते चुनाव नहुने भएदेखि त्योभन्दा अगाडि के अरे पार्टीको महाधिवेशन तोक्नु पर्यो।
तर महामन्त्री गगन थापाले फागुन 21 गते चुनाव तोकिसकियो हुन्छ नै, त्यस कारणले गर्दा काङ्ग्रेसमा विशेष महाधिवेशन त्यसभन्दा अगाडि हुनुपर्छ, अर्थात् नियमित महाधिवेशन भए पनि त्यसभन्दा अगाडि हुनुपर्छ भन्नुभएको छ।
केन्द्रीय कार्य समितिमा सभापतिको एउटा निर्देशन सुन्नुपर्ने हुन्छ, सभापतिको पनि एउटा टिम होला। नियमित महाधिवेशनमा पनि के अरे 105 जना हुनुहुन्छ केन्द्रीय कार्य समितिको नेताहरू, उहाँहरूले जे निर्णय गर्नुहुन्छ उहाँको पनि एउटा भनाइ हुन, उहाँहरूको 105 जनाले चाहिँ नियमित महाधिवेशन बन्नु भएको छ। हामी जस्तो कार्यकर्ताहरूले पनि महासमिति महाधिवेशन प्रतिनिधिहरूले नियमितै भनेका छौँ। अब उहाँ के अरे महामन्त्रीज्यूले चाहिँ अब छिटो कुर्सी चाहेको भनेर उहाँहरूको एउटा छिटोभन्दा छिटो धैर्य त नभएको कारणले गर्दा विशेष महाधिवेशन प्रतिनिधि बन्नु, विशेष महाधिवेशन भन्नुभयो होला, तर त्यो मलाई जहाँसम्म लाग्छ त्यो लागु हुन्न।
उहाँले पटक पटक शेरबहादुर देउवालाई चाहिँ गलत काममा मैले साथ दिएछु भनेर चाहिँ उहाँले रिग्रेट गरिराख्नु भएको छ।
शेरबहादुर देउवाले अहिलेसम्म के गलत काम गर्नुभएको छ? हिजो यो जिन्जीको आन्दोलनभन्दा अगाडि त शेरबहादुर देउवाकै पुछर भएर चाहिँ महामन्त्रीज्यूहरू उहाँकै पुछर भएर लाग्नु भएको होइन? मलाई सभापति दिनुहुन्छ कि भनेर दिन्छ कि दिन्छ कि भनेर उहाँलाई कुरेर बस्नु भएन, जानु भएन।
त्यही त
अरू नेताहरूभन्दा देउबा टिमको नेताहरूभन्दा यो दुईवटा महामन्त्री उहाँ के अरे शेरबहादुर दाईको फेरो समातेर सुरुवालको फेरो समातेर हिँड्नु भएको हो यो जिन्जीको आन्दोलनभन्दा अगाडि। अहिले जिन्जीले पिट्यो, अराजकता भयो, उहाँहरू पनि हुनसक्छ के अरे यो उहाँहरूकै भित्र के अरे हातले मान्छे पठाएर यहाँ कुटपिट गरेको हुनसक्छ, नत्र शेरबहादुर देउवाले अहिलेसम्म के अपराध गरेछ?
भने तपाईँको आशंका त्यस्तो छ।
त्यस्तो छैन। हामी एउटा लिडरसिपलाई हामी कमान्डरमा विश्वास गर्ने मान्छे हो। लोकतन्त्र पार्टी भएको कारणले गर्दा हामी एउटा जोसुकै मन पर्ने नपर्ने जेन्जी होस् कि यो के अरे वृद्ध होस् कि हाम्रो एउटा कमान्डर भइसकेको मान्छे, हामीले कमान्डरको निर्देशन सुन्ने हो। हामी सिपाही हौँ, नेपाली काङ्ग्रेसको सिपाही हौँ हामी। त्यस कारणले गर्दा के अरे उहाँ हिजो स्वार्थमा हिँड्नु भएन नि त। हामीले चाहिँ के भन्नुपर्छ भने बाउले जति गल्ती गरे पनि आखिरमा हामीले विरुद्ध गर्नुपर्छ नै, तर समयमा एकदम दुःख लागेको टाइममा त बाउ बिरामी हुने टाइममा त बाउसँगै लाग्नु पऱ्यो नि त। स्वास्थ्य लाभ कामना शुद्ध नदिने महामन्त्रीहरू त्यो नेपाली काङ्ग्रेसको नेता हुनसक्छ? त्यस कारणले गर्दा हामी भन्नु चाहन्छौँ के छिटोभन्दा छिटो नियमित महाधिवेशनको घोषणा गरोस्, गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ पर्सि आइतबार गर्नु होला, होइन भने उहाँहरूको के छलफल के के बाँकी होला त्यो उहाँहरू छलफल गर्दै सकेसम्म मिलेर लग्योस्, होइन भने विशेष महाधिवेशनमा गयो भने पार्टी फुट्ने सङ्केत हो। उहाँहरूले फुट्नु चाहन्छ भने हामी फुट्नु दिँदैनौँ, त्यही हो।
अब महामन्त्री गगन थापाले जसरी यो पार्टीको टिकट बाँड्ने सन्दर्भमा जुन सभापति शेरबहादुर देउवाकै हस्ताक्षर हुने भन्ने त्यो स्वतः कुरा नै हो, पार्टी सभापति भइसके पछाडि उहाँले नै सिग्नेचर गर्नुहुन्छ। तर उहाँले सार्वजनिक रूपमा फेरि के पनि भनिदिनु भयो भने अब महाधिवेशन हुन्छ, महाधिवेशनबाट जो सभापति हुनुहुन्छ उहाँकै सिग्नेचर हुन्छ भन्नुभएको छ। भनाइको मतलब विशेष महाधिवेशन हुन्छ भन्नुभएको छ।
तपाईँलाई के लाग्छ, सभापतिले बाँड्नुहुन्छ कि सिग्नेचर उहाँको चल्नुहुन्छ कि अर्को महामन्त्री उपसभापतिको चल्छ सिग्नेचर? तपाईँलाई के लाग्छ भन्नुहोस् न।
होइन, यो सभापतिकै चल्छ, त्यो सिधा कुरा हो।
हो,
सबैले बुझ्ने कुरा,
लोकतन्त्र पार्टी हो, लोकतन्त्र पार्टी बोल्नु त मिल्छ तर कार्यान्वयन हुन्न। जो सभापति हुनुहुन्छ भोलि हो गगन थापा होला, पूर्णबहादुर खड्का होला, जोसुकै होला, एबिसी जो सुकै पनि होला, त्यहाँ के अरे नेताहरू धेरै हुनुहुन्छ, पार्टी सभापतिको योग्यता योग्य भएको हुने मान्छेहरू धेरै हुनुहुन्छ। त्यस कारणले गर्दा जो सभापति हुन्छ उहाँको सिग्नेचर चल्छ। अब यो के अरे उता निर्वाचन आयोगले चाहिँ शेरबहादुर देउवा हुँदैन, रिटायर भयो, हामी लिँदैनौँ उहाँले भन्नुभएको छैन, अदालतबाट केही भन्नुभएको छैन। अनि एउटा महामन्त्री पार्टीभित्रको एउटा केटोहरूले भनेर उहाँ मान्नुहुन्छ त, त्यसमा हामी मान्छौँ त?
अब तपाईँहरू कसरी जानुहुन्छ भन्नुहोस् त?
हामी नियमित महाधिवेशनको प्रक्रियामा छौँ, त्यस कारणले गर्दा हामी विशेषमा हामी सुन्नु पनि चाहन्न।
तर तपाईँहरूले आज यहाँ एउटा
विशेष महाधिवेशन भनेको के हो भन्नु थाहा छ तपाईँलाई? तपाईँलाई थाहा होला
विशेष अवस्था सिर्जना हुनु पर्यो भनेको मतलब विशेष अवस्था सिर्जना भइसक्यो भन्नु
केही सिर्जना भएको छ। जस्तो कि यो झिन्जीको आन्दोलन आउनुभन्दा अगाडि उहाँहरूलाई थाहा भयो भाइ यो यस्तो हुँदैछ, तपाईँ छोड्नुहोस्, विशेष महाधिवेशन गरौँ भने भए उहाँहरूको प्रति हामी पनि लाग्थ्यौँ, ठिक कुरा सही कुरा गर्नुभयो भनेर। शेरबहादुर देउवाले यो जेन्जीको आन्दोलन लिएको हो त?
भनेपछि विशेष महाधिवेशन गर्नुपर्ने अवस्था छैन।
छैन, यो नियमित महाधिवेशन हुन्छ, हुनुपर्छ, हुन्छ।
अब विशेष महाधिवेशन र यो नियमित महाधिवेशन पक्षधरहरूको छुट्टा छुट्टै भेलाहरू समय समयमा भएकै छन्। तपाईँहरूको बेला आज भयो, तपाईँहरू कसरी जानुहुन्छ नियमित महाधिवेशनको विषयलाई लिएर?
त्यो त हामीलाई आशा छ यो केन्द्रीय कार्य समितिले सही निर्णय गर्नुहुन्छ, किनभने अहिलेसम्म 2007 सालदेखि लिएर 2046 साल, 36 साल, 46 साल, 62, 63 अहिलेको यो जेन्जीको आन्दोलनमा अहिलेसम्म त 72को संविधानसम्म त नेपाली काङ्ग्रेसले सही निर्णय गरेर लिड गरेर चाहिँ आउनु भएको हो नि। त्यस कारणले गर्दा ढिलो छिटो हो, यसमा सही निर्णय गर्नुहुन्छ। नियमित महाधिवेशनको विषयमा उहाँहरू निर्णय गर्नुहुन्छ, त्यही हिसाबले जान्छ।
उहाँहरूले विशेष महाधिवेशनको विकल्प अरू केही पनि हुन सक्दैन भन्नुभएको छ। तपाईँहरू नियमित महाधिवेशन हुनैपर्छ, हुनुपर्छ, समयमा हुनुपर्छ भन्ने हुनुहुन्छ। निकास चाहिँ कसरी निक्लिन्छ अब?
यो विशेष महाधिवेशनको विषयमा चाहिँ उहाँहरूले कुरा बुझेर सिग्नेचर गर्नुभयो कि कुरा नबुझेर सिग्नेचर गर्नुभएको उहाँहरू जान्नुहुन्न। जो जसले सिग्नेचर गर्नुभयो उहाँहरूले जान्नुहुन्छ, किनभने विशेष महाधिवेशन भनेको त इकाइको सभापतिदेखि लिएर हाम्रो सङ्गठन भनेको त इकाइदेखि नै निर्वाचन हुनुपर्छ, अधिवेशन हुनुपर्छ नि त। इकाइदेखि वडादेखिको पालिका, पालिकादेखिको प्रदेश, प्रदेशदेखि क्षेत्र, क्षेत्रबाट जिल्लासम्म, जिल्लाबाट चाहिँ बागमती प्रदेश, सातवटा प्रदेश, त्यहाँबाट पो केन्द्रीय कार्य समितिको अधिवेशन हुने हो नि त। त्यहाँबाट चुन्ने हो क्या राम्रो मान्छे, सङ्गठन गर्ने मान्छे।
भनेपछि यो टाइमभित्र विशेष महाधिवेशन सकिँदैन
विशेष महाधिवेशन त कहाँबाट हुने भनेको? यो दुई चारजना कराएर मिडिया, दुई चारजना तपाईँहरू जस्तो मिडियाले अलिकति विशेष विशेष भनेर मात्र हो, यो केही पनि हुनेवाला छैन।
भनेपछि मिडिया ट्रायल हो,
मिडिया ट्रायल त त्यो देखिरहेको छ नि यार,
भनेपछि हल्ला मात्रै हो।
हल्लै हुने हो, हुने भए त अस्ति नै हुन्थ्यो नि त। त्यत्रो दिन यो 26 दिनसम्म किन अल्मलेर बस्यौँ त यो के अरे केन्द्र कार्य समिति? हुने भए त त्यहीँ लागु गर्थ्यो नि त।
चुनाव अघि नियमित महाधिवेशन भएन भने सिधै विशेष महाधिवेशनतर्फ जान्छ भनेर उहाँहरूले भन्नुभएको छ।
जान्छ भनेर त गएको त छैन नि त, जान्छ मात्र भन्नुभयो भने उहाँहरूले, गएको त छैन नि त, जान्दैन पनि, कहाँबाट जाने भनेको? त्यहाँ यो महामन्त्री भन्दा योग्य भएको मान्छेहरू धेरै दुःख गरेर, दुःख कष्ट भएर गृहमन्त्री पटक पटक, उप प्रधानमन्त्री सहितको अर्थमन्त्री हरेक भएको मान्छेहरू के अरे 4 पटक 5 पटक केन्द्रीय सदस्य भएको, उपसभापति भएको, महामन्त्री, पूर्व महामन्त्रीहरू, भूतपूर्व महामन्त्रीहरू सबैजना हुनुहुन्छ नि त्यहाँ। उहाँहरूले सही निर्णय गर्नुहुन्छ भने हामीलाई आशा छ कार्यकर्तालाई।
केन्द्रीय कमिटी बैठक झन्डै 2 महिना भइसक्यो, हेर्नुहोस्, चलेको चले सरेको सरे यो अवस्थामा छ।
भने त्यो त चलिरहेको छ नि, यो त सङ्गठन हो नि यो पनि
नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीको बैठक यसरी लम्बेतान हुनुमा कसको ठुलो भूमिका छ?
होइन। अब यो आइतबार छ होइन, आइतबार चाहिँ सही निर्णय गर्छ भनेर आइतबारको 2 बजे, दिनको ठिक 2 बजे केन्द्र कार्य समितिको बैठक छ। सही निर्णय गर्नुहुन्छ भने हामीलाई आशा छ।
तर कार्यवाहक सभापतिले के भन्नुभएको छ भने यदि बैठकमा सर्वसहमति भएन भने सारेको सारै गर्छु भन्नुभएको छ।
हजुर, त्यो त उहाँको कुरा हो नि। पूर्ण दाइले मलाई सोध्नु भएको छैन, मलाई सोध्ने कुरा पनि आउँदैन। पूर्ण दाइले मैले यस्तो भन्नु भनेर उहाँ मान्ने कुरा पनि होइन।
बैठक राख्ने सार्ने भूमिकामा त उहाँ हुनुहुन्छ नि त।
होइन, त्यो कुरा नमिलेको खण्डमा त झगडा पर्ला अथवा के अरे आफ्नो टिमभित्र मिलाउनुलाई, आफ्नो पार्टीभित्र केन्द्रीय कार्य समितिमा मिलाउनुलाई त झगडा गर्नुभन्दा त बरु सारेको राम्रो नि त। सर्दै यसो मिटिङ होला नि त, बैठक बस्ने हो, कानाखुसी गर्ने होला, उहाँहरूको पनि केही न केही होला नि त। महामन्त्रीहरूको पनि मलाई यस्तो भने भए म मिल्थ्यो, म मान्थ्यो भन्ने होला। अब यो अहिले कार्यवाहक सभापतिहरूको पनि महामन्त्रीहरूलाई युवाहरूलाई चाहिँ अलिक सम्झाउनुपर्छ। रिसर्को युवाहरूलाई रिसर्को त हुन्छ नै, तर कार्यान्वयन हुनु पऱ्यो नि त, कार्यान्वयन हुँदैन नि त।
भएको छैन नि त। त्यस कारणले गर्दा उहाँहरू मिलाउनुको निम्ति केन्द्रीय कार्य समिति मिलाउनुको निम्ति चाहिँ सरेको हुनसक्छ।
अब अन्त्यमा तपाईँ नियमित महाधिवेशन पक्षधर नै हो, त्यही पक्षधरको भेला भइरहेको छ, तपाईँहरू अब कसरी जानुहुन्छ छोटो
हामी केन्द्रीय कार्य समितिको निर्णय प्रतीक्षामा छौँ हामी।
भनेपछि निर्णय अगाडि केही पनि गर्नु, त्यस पछाडि तपाईँहरूको,
त्यो त कसैले अब केन्द्रीय कार्य समितिको निर्णय भने त अहिले त न महामन्त्रीले केही गर्नु पायो न हामीले केही गर्नु पायो।
तर तपाईँहरूको छुट्टा छुट्टै भेलाहरू चाहिँ
त्यो त सङ्गठन हो नि यार, सङ्गठन हो। आज कतिजनाले भाषण गर्नुभयो, अस्ति उहाँहरूको बेलामा कतिजनाले भाषण गर्नुभयो। यो त सङ्गठन, यो त नेता उब्रिने, ऊ नेता उब्जाउने काम हो नि त। नेता उम्रिनु पर्दैन भनेको नेता हुने भयो नि त,
पछि
अवसर पायो नि त आफ्नो पक्षमा। यहाँ अब ऊ 5-6 हजार मान्छे भेला हुनुभएको छ, यो त साथीभाइको भेटघाट पनि हो नि त।
भनेपछि आज 5-6 हजार मान्छे भेला हुनुभएको छ।
अनि यो त यत्रो युवाहरू, यति नेताहरू नेत्रीहरू भेलाको त एउटा सहकार्य भयो नि, एउटा मान्छे सन्तुष्टि पनि हुने भयो। कहिले नभेटेको मान्छेहरू पनि भेट्नुभयो यहाँ, 2-4 वर्ष नभेटेको मान्छे अझ भेट भयो।
हस्, धन्यवाद।
ल thank you, ल धन्यवाद।